सफलता मिल्छ मिल्दैन जिन्दगीमा त्यो त भाग्य र मेहनतको कुरा हो, तर यात्रा र कोसिस चाहिँ गर्नै पर्छ। यो नै समयको र जीवनको नियम हो। नमस्कार, हामीहरूलाई हेरेर र सुनेर बसिरहनुहुने यहाँहरू सबै सबैमा आशा छ हजुरहरू सबै सबैलाई आरामै छ। आज फेरि अर्को लोककथा लिएर म हजुरहरू समक्ष टुप्लुक्क आइसकेको छु। आजको बसाइमा हामी तामाङ लोककथा सङ्गालोबाट एउटा लोककथा सुन्नेछौँ। यसलाई खगेन्द्र तामाङ र सोनी तामाङज्यूले सङ्कलन गर्नुभएको छ। आजको बसाइमा हामी सानी आमा र चुहिने ढुङ्ग्रो नामक लोककथा सुन्नेछौँ। ढिलो नगरिकन हजुरहरूलाई म यो लोककथा सुनाउन चाहन्छु। उहिले एउटा तामाङ गाउँमा एउटा सुखी परिवार थियो, जसमा बुवा, आमा र एक छोरी थिए। अचानक गाउँमा रोगको महामारी फैलियो। विभिन्न उपचार गरे तापनि जाति भएन। धामी झाँक्री समेत लगाएर हेरे, रोग 19को 20 भएन। यसै क्रममा उक्त परिवारकी आमा परलोक भइन्। बुबाले अर्को विवाह गर्यो। आफ्नी छोरीको हेरविचार र लालन पालनको जिम्मालाई बुबा चाहिँ परदेश लाग्यो। दिनहरू बित्दै गए। एक दिन बिरामी छोरीलाई सानी आमाले साँझ पख चुहिने ढुङ्ग्रो दिएर पानी भर्न पठाइन्। पानी भर्न ऊ जङ्गलको बीचमा रहेको पँध्यारोमा गई। प्वाल परेको ढुङ्ग्रामा जति पटक पानी भरे पनि भरिएन। यस्तो देखेर ऊ निराश भई। त्यत्तिकै फर्कन सक्ने अवस्था पनि उसको थिएन। ऊ निकै अप्ठ्यारो स्थितिमा पुगी। यो कुरा अरूलाई भन्न पनि सकिन। निकै दुविधामा परी। कतैबाट पनि उसको समस्याको समाधानको उपाय निस्किएन। सानी आमाले पानी नभरी घर फर्किएर आएमा मारिदिन्छु भनेकाले घर फर्कन पनि सकिन। पानी भरिएला कि भनेर रातभर कोसिस गरिरही। भोक र शोकको कारण त्यसै रात पँधारैमा मरी र चराको रूपमा पुनर्जन्म लिई। यता परदेश गएको बुबा छोरीलाई सम्झेर घर आउँदै थियो। गाउँको नजिकै आइपुगेर एकछिन चौतारीमा सुसायो र थकाइ मार्यो। चराको रूपमा पुनर्जन्म लिएकी छोरीले आफ्नो बुबालाई देखी र वरिपरि पखेटा फटफटाई चिरबिर चिरबिर गर्दै कराउँदै नाच्न थाली। बुबाले आश्चर्य मानेर त्यो चरालाई तिमी को हौ भनेर सोध्यो। चराले केही नबोली आँसु झारी एकहोरो हेरिरह्यो। चराको हेराइले उसको मन चिसो भयो। कतै मेरी कान्छी स्वास्नीले त छोरीलाई मारिन भनी बुबाले शङ्का गर्यो। बुबाले भन्यो, यदि तिमी मेरी छोरी नै हौ भने ल्याऊ यो झल्कने माला लाऊ, मैले तिमीलाई नै ल्याइदिएको हो। चराले पनि आफ्नो बुबाले दिएको झल्कने माला भुर्र उडेर घाँटीमा लाई। यसै घटनाका आधारमा तामाङहरू सुबी नामको चराको घाँटीमा रातो हुने र सो चरालाई नाम काटेर बोलाउनु हुँदैन भनेर विश्वास गर्दछन्। यो सँगै आजको लोककथा यहीँ समाप्त हुन्छ। हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। अर्को हप्ता अर्को लोककथासँगै भेट्ने बाचासँगै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त धन्यवाद। हजुरहरू सबैको दिन शुभ रहोस्।